एभिन्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संसदमा प्रधानमन्त्रीलाई उपस्थित गराउनको लागि रुलिङ गर्न विपक्षीको माग। कर्तव्य पूरा गर्न नसक्ने भए शाहले मार्ग प्रशस्त गर्नुपर्ने साम्पाङको भनाई।
आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न आफै
सीमा विवादका क्रममा भएको झडपपछि बाजुराको धुला चौरमा यातायातमा अवरोध। हुम्लाका नागरिक 2 दिनदेखि अलपत्र। एक सातामा 270 आरोही सगरमाथाको चुचुरोमा। मौसमले साथ दिए यो वर्ष सर्वाधिक आरोही। पर्वतमा सडक मापदण्डभित्र।
र सामुदायिक वनहरूले सबैले सहयोग।
र इरानसँगको शान्ति वार्ता अन्तिम चरणमा पुगेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। पुनः आक्रमण गरे युद्ध मध्यपूर्व बाहिर पुग्ने तेहरानको चेतावनी। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिपक्षको माग सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित हुनको लागि रुलिङ गर्न सभामुखसँग माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै राईले प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाफदेही बनाउँदै सदनलाई मर्यादित ढंगले अघि बढाउन प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न सभामुखसँग उनले माग गरेका हुन्। सचेतक राईले सरकारले नै मर्यादा कायम गर्नुपर्नेमा सरकार र प्रधानमन्त्रीले सदनलाई देखि नसहने, सदन भनेपछि एलर्जी नै हुने जस्तो देखिएको उल्लेख गरे।
पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य रोकिन्न। बेलैमा सभामुख महोदय र सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
सचेतक राईले प्रधानमन्त्री र सरकार सदनप्रति जवाफदेही नभएसम्म हिजो निलो स्कार्फ बाँधेर विरोध गर्ने र आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जानुपर्ने बताए। पछिल्लो केही बैठकदेखि प्रतिपक्षीय दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहे पनि सभामुखको साथ प्राप्त नभएको उनले बताए। सरकार परम्परा भत्काउँदैछु भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गर्दा हिँडेको समेत सचेतक राईले बताएका छन्। प्रतिनिधि सभा बैठकमा लगातार सरकारमाथि प्रश्न गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिनिधि सभा बैठकमा उपस्थितिका लागि रुलिङ गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा आफूहरूले सरकारसँग विभिन्न प्रश्न राख्नुपर्ने भए पनि प्रधानमन्त्री प्रतिनिधि सभा बैठकमा नआएको भन्दै उनले आपत्ति प्रकट गरेका हुन्। अध्यक्ष साम्पाङले प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीले आफूहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्ने बताए।
मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु। उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ।
अध्यक्ष साम्पाङले आफ्नो कर्तव्य पूरा गर्न नसक्ने भए प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने माग दोहोऱ्याए। उनले प्रधानमन्त्रीलाई यो संसदको सदस्य हो कि होइन भन्दै प्रश्न समेत गरे। प्रधानमन्त्री निरन्तर संसदमा अनुपस्थित भएकोमा श्रम संस्कृतिले यसअघिका 3वटा बैठकमा समेत प्रश्न उठाएको थियो। प्रतिनिधि सभा बैठकमा हुम्ला बाजुरा सीमा विवादको विषय उठेको छ। जारी प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरी र जयपति रोकाया तथा रासोपाका सांसद केपी खनालले सीमा विवादका कारण भएको कुटपिटको घटना छानबिन गर्न माग गरे। बैठकमा नेपाली कंग्रेसका सांसद जनकराज गिरीले घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्न माग गरे।
बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 र हुम्लाको सिमानामा एउटा अप्रिय घटना भएको छ। केही जत्थाले, केही अराजक जत्थाले हिमाली गाउँपालिकाका वडा नम्बर 3 का कार्यपालिका सदस्य पेम्मा गारा शेर्पा, उनको श्रीमती लक्ष्मी गुरुङ, मिना कुँवर, नरबहादुर गुरुङ र बिछ्या चौकीका प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेका छन्।
कंग्रेस सांसद जयपति रोकायाले सरकारले वार्ता र संवादको माध्यमबाट दुई जिल्लाबीचको सीमा विवादबारे तत्काल समाधान खोज्न माग गरे।
हुम्ला बाजुरा सिमाना सम्बन्धी विषयले संवेदनशील ऐतिहासिक तथ्य अध्ययनसँग सम्बन्धित विषय भएकोले यसको समाधान संवाद, आपसी सद्भाव, सहमति, तथ्य प्रमाण राज्यका वैधानिक तथा संवैधानिक संयन्त्र मार्फत खोजिनु पर्दछ।
रासोपाका सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा रहेको रानी सैन भूमिको विवादलाई यथाशीघ्र समाधान गर्न सरकारसँग माग गरे।
रानीसैन क्षेत्रको तत्काल सीमा विवाद समस्या समाधान गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, प्रहरी प्रशासन तथा सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। प्रत्येक नागरिकले नागरिक जीवन सुरक्षा र स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। रानीसैन क्षेत्रको सीमा विवादसँगै त्यस क्षेत्रको शान्ति सुरक्षाका लागि सँगसँगै त्यस क्षेत्रमा जडीबुटी र प्रवर्धन र प्रचुर सम्भावना भएकाले यस क्षेत्रको संरक्षण गर्न अति आवश्यक छ।
रानीसैन क्षेत्रको सीमा सम्बन्धी विवादलाई सदाको लागि अन्त्य गर्न गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, नेपाल प्रहरी र सम्बन्धित सबै प्रशासनिक निकायहरूलाई तत्काल ठोस कदम चाल्नुपर्ने सांसदहरूको भनाइ छ। बाजुराको हिमाली गाउँपालिका 3 लामपटामा अस्थायी प्रहरी चौकी निर्माण तथा सीमाको विषयलाई लिएर मंगलबार विवाद भएको थियो। उक्त घटनामा 6 जना घाइते भएको जनाइएको छ। हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयलाई लिएर दुई जिल्लाका स्थानीयवासीबीच भएको विवादपछि झडप भएको घटनालाई लिएर बाजुरा जिल्लाको धुलाचौर बजारमा यातायात अवरुद्ध गरिएको छ। जेठ 5 गते मंगलबार बाजुराको हिमाली गाउँपालिका 3 लामपटामा हुम्ला र बाजुराका स्थानीयवासीबीच भएको झडपमा परी 6 जना घाइते भएका साथै धनसम्पत्ति लुटपाटको विषयलाई लिएर हुम्ला जाने यातायातका साधन आवजावतमा रोक लगाइएको हो। बाजुराको हिमाली गाउँपालिका 3 लामपटा च्याचौर क्षेत्रमा पाइने जडीबुटी तस्करी र अवैध वन्यजन्तु शिकार गर्ने कार्यलाई रोक्न त्यहाँ अस्थायी प्रहरी चौकी निर्माण गर्ने क्रममा दुई जिल्लाका स्थानीय बीच झडप भएको थियो। हुम्लाको नामखा गाउँपालिकाबाट आएको अज्ञात समूहले लामपटामा कामदार लगायतका व्यक्तिलाई कुटपिट गरी घाइते बनाएको भन्दै विरोध स्वरूप हुम्लाबाट आउने र जाने सम्पूर्ण सवारी साधन बन्द गरिएको हिमाली युवा समूहले जनाएको छ। यस्तै उनीहरूले हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने अभियानमा हिँडेका धनगढीका मेयर गोपाल हमाल सहित हिमाली गाउँपालिका अध्यक्ष गोविन्द मल्लको टोलीलाई समेत अवरोध गरी अराजक शैलीमा स्थानीयमाथि कुटपिट गरेको भन्दै यातायात बन्द गर्ने घोषणा गरेका हुन्। त्यस्तै हिमाली युवा समूहले तत्काल उक्त घटनामा संलग्न सबैलाई कानुनी कारवाही गरी घाइतेको उपचार तथा जीव ज्यानको सुरक्षा गर्न सरकार समक्ष माग गरेको छ। हुम्ला र बाजुराको सिमानामा अस्थायी प्रहरी चौकी निर्माण गर्ने विषयलाई लिएर दुई जिल्लाका स्थानीयवासीबीच भएको विवादपछि झडप भएको घटनालाई लिएर बाजुरा जिल्लाको धुलाचौर बजारमा हुम्ली यात्रु अलपत्र परेका छन्। जेठ 5 गते मंगलबार बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा हुम्ला र बाजुराका स्थानीयवासीबीच भएको झडपमा परी 6 जना घाइते भएको न्यूमा देशका विभिन्न सहर काठमाडौँ, नेपालगञ्ज र सुर्खेतदेखि हुम्लाको लागि प्रस्थान गरेका हुम्ली नागरिक 2 दिनदेखि बाजुराको धुलाचौरमा अलपत्र परेका हुन्। विवादलाई लिएर बाजुराका स्थानीयले बुधबारदेखि हुम्ला आउँदै गरेका गाडीहरू अवरुद्ध गरेको र अलपत्र परेका हुन्। बुधबारदेखि हुम्ला आउँदै गरेका सयौं गाडीमा रहेका करिब 200 भन्दा बढी यात्रु कर्णाली करिडोरको धुलाचौरमा छन्। अलपत्र अवस्थामा रहेका व्यक्तिहरूमा केही बिरामी समेत रहेका छन्। हुम्ला छिर्न अनुमति नै नदिएपछि जिल्ला बाहिरका अधिकांश विभिन्न सहरबाट आएका नागरिक 2 दिनदेखि भोकभोकै बस्नुपर्ने बाध्यता छ। त्यति मात्र नभई हुम्लाका केही नागरिकले धुलाचौरमा पसल व्यवसाय गर्दै आएका छन्। ती सबै व्यवसायीका पसलहरू समेत बाजुराका नागरिकले बन्द गरिदिएका छन्। हाल धुलाचौर क्षेत्रमा टायर समेत बालेर विरोध जनाएका छन्। हुम्लाको नामखा, ताजाकोट, सर्केगाड र खार्पुनाथ गाउँपालिकासँग जोडिएको सीमावर्ती क्षेत्र लामपटामा अस्थायी प्रहरी चौकी स्थापना गर्ने निर्णय भएपछि विवाद सुरु भएको हो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणको लागि ठोस कदम नचाली संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाउँदा पनि सरकार गम्भीर नभएको भन्दै उनले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने बताएका हुन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले बाँदरले जनजीवनमा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताए।
तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस् चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
सांसद राईले बदमासी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नचाहेको हो भनी प्रश्न समेत गरे। सांसद राईले बाँदरको आतंकबाट नागरिकलाई छुटकारा दिन सरकारले जुनसुकै कदम चाल्न पनि पछि पर्न नहुने बताए। एक सातामा करिब 270 आरोही सगरमाथा चुचुरोमा पुगेका छन्। यस सिजनको लागि आरोहण खुलेको पछिल्लो एक सातामा उल्लेख्य संख्यामा आरोहीले सगरमाथाको सफल आरोहण गरेका हुन्। वैशाख 31 गते चुचुरोसम्म बाटो खुले यता बुधबारसम्म उल्लेखित संख्यामा आरोही र सहयोगी शेर्पा समेतले आरोहण पूरा गरी आधार शिविर फर्किएका हुन्। सगरमाथा आरोहणको समय 10 दिन मात्र बाँकी रहँदा विभिन्न शिविरमा पुगेका आरोही चुचुरोतर्फ लागेका छन्। पछिल्लो 3 दिन यता आरोहणका लागि मौसम अनुकूल हुँदा र आरोहण सकिने समय नजिकिँदै जाँदा अहिले चुचुरोतर्फ जाने आरोहीको लाम लागेको छ। बुधबार मात्रै करिब 200 हाराहारी आरोही र सहयोगी शेर्पा चुचुरोतर्फ लागेकाले अबको 2 दिनभित्रै आरोहण सफल गर्ने आरोही दोब्बरले बढ्न सक्ने देखिएको छ। आरोहण अवधिभर मौसम अनुकूल रहे यस वर्ष इतिहासकै सर्वाधिक आरोही चुचुरोमा पुग्ने आकलन छ। यस वर्षको वसन्त ऋतुमा सगरमाथासहित 30वटा हिमाल आरोहणका लागि 1181 आरोहीले अनुमति लिएका छन्, जसमध्ये सगरमाथा आरोहण गर्न मात्रै 494 जनाले अनुमति पाएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि नेपालसहित 55 देशका 494 आरोहीले अनुमति लिएका हुन्। यस वर्ष विभिन्न हिमाल आरोहणका लागि अनुमति प्रदान गरे बापत 1 अर्ब 25 करोड 84 लाख 60,554 रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जसमध्ये सगरमाथाबाट मात्रै 1 अर्ब 7 करोड 86 लाख 91,475 रुपैयाँ राजस्व सङ्कलन भएको छ। मुलुकका विभिन्न 8वटा विश्वविद्यालयको रिक्त उपकुलपति पदका लागि 218 जनाको आवेदन परेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयका अनुसार सबैभन्दा धेरै आवेदन त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि परेको छ। मन्त्रालयले बुधबार आवेदकको नामावली सार्वजनिक गरेको हो। मन्त्रालयका अनुसार सबैभन्दा धेरै आवेदन त्रिभुवन विश्वविद्यालयका लागि परेको छ, जहाँ 50 जनाले इच्छा देखाएका छन्। यस्तै गरी पूर्वाञ्चल र पोखरा विश्वविद्यालयका लागि समान 38-38 जनाको आवेदन परेको छ। राजर्षि जनक विश्वविद्यालयका लागि 27, मध्यपश्चिम विश्वविद्यालयका लागि 20 र सुदूरपश्चिम विश्वविद्यालयका लागि 19 जनाको आवेदन दर्ता भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयका लागि 15 र लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति बन्न 11 जनाले आवेदन दिएका छन्। अध्यादेश मार्फत साबिकका उपकुलपति तथा अन्य पदाधिकारी पदमुक्त भएपछि सरकारले उपकुलपति नियुक्तिको लागि नयाँ प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले गत 25 वैशाखमा 10 दिनको समय दिएर नयाँ उपकुलपति चयनको लागि खुल्ला आह्वान गरेको थियो। यति बेला संसद बैठक जारी रहँदाखेरि विपक्षी दलका सांसदहरूले संसद बैठक अवरोध गरिरहेका छन्। लागौं प्रत्यक्ष प्रसारणतर्फ।
के विषय स्पष्ट पार्न चाहन्छ मान्य सदस्य?
सभामुख महोदय, यो गम्भीर आपत्तिको विषय हो।
माइक पाउनु सभामुख महोदय, माइकमा
सभामुखले यही सदनमा नियम 38 लागू गर्नलाई धेरै पटक संसदलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो, तर यही सभामा धारा 56(1) लाई कार्यान्वयन गर्ने सवालमा यो सभाको जिम्मेवारी हो कि सभामुख महोदय। त्यसकारणले हामीले नियमावलीलाई कार्यान्वयन गराउने हिसाबले जनताको प्रतिनिधि भएको र यो नियमावलीको मातहत हामी भएको कारणले यो सभामा यो विषयमा माइकमा हामीले बोल्न पाउनुपर्छ सभामुख महोदय।
माइकमा सभामुख महोदय,
मान्य सदस्य ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन, हुँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु सभामुख।
यसमा समय निर्धारण
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई किन एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा होइन सभामुख महोदय, हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम 56(1) मा
नीति तथा कार्यक्रमको बेला
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय,
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन।
एक मिनट
त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
हामी सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
यहाँ कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ।
माइक पाउनु
यो चाहिँ मर्यादामै छ। मान्य सदस्य, मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु।
पर्यो त सभामुख महोदय, सभामुख महोदय,
मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहियो सभामुख महोदय, मैले अहिले घन्टा मागेको छैन,
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय तब जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य।
त्यो सभामुखजीले जान्ने कुरा हो, अहिलेको विषय अनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी सक्दैनौँ। आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो नि सभामुख महोदय। 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ, तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
मान्य सदस्यहरू, मान्य सदस्य ऐनबहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय धन्यवाद। सभामुख महोदय, हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूको उपस्थिति चाह्यौँ। त्यति बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो। मैले त्यो बेलामा पनि भनेको थिएँ, कुरा नियमको हो, नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 मा गरिएको व्यवस्था म यहाँ पढ्न चाहन्छु र त्यसको थोरैमा व्याख्या गर्न चाहन्छु। सभामुख महोदय, यो अनदेखा भएको छ, यसलाई अनदेखा गरेर सदन अगाडि बढ्न खोजेको छ र जसले प्रधानमन्त्रीलाई थप स्वेच्छाचारी, थप निरङ्कुश र थप अधिनायकवादी बाटोमा हिँड्ने उत्प्रेरित गरेको छ। यो कुराले परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था छ र त्यसको नियम 56 मा प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने व्यवस्था गरेको छ सभामुख महोदय। त्यसमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको, प्रत्येक महिनाको पहिलो हप्ता भनेको महिना 7 गतेभित्र पहिलो हप्ताको कुनै एक दिनको बैठकको 7 गतेभित्रको कुनै एक दिनको बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ, पहिलो 1 घन्टा निर्धारण गर्नेछ, गर्न सक्नेछ होइन सभामुख महोदय, गर्नेछ, गर्नुपर्नेछ भनेको अनिवार्य विषय हो। त्यसैले आज जेठ महिनाको 7 गते भइसक्यो, शून्य समय पनि सक्यो, आकस्मिक समय पनि सक्यो, विशेष समय पनि सक्यो, प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। हामीलाई हिजोसम्म पनि अघि विशेष समय चलिरहँदा पनि के अपेक्षा थियो भने प्रधानमन्त्री आउनुहुन्छ, सम्मान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हाम्रा प्रश्नहरू लिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। विशेष समय सकिँदा पनि यति सत्र 2-3 चाहिँ चरणमा अगाडि बढ्दा पनि प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। त्यसकारण प्रधानमन्त्रीलाई उपस्थित गराइयोस् र नियम 56लाई चाहिँ कार्यान्वयन गरिकन अगाडि बढोस् र त्यो नियम 56 कार्यान्वयन नगरिकन हामी चाहिँ यो सदन अगाडि नबढोस् भन्ने कुरा राख्दै हामी हाम्रो विरोध जारी राख्ने कुरा सम्मान्य सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु। समय 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। बाँकी मान्य सदस्यहरू बस्नुहोस्।
हेलो, सम्माननीय सभामुख महोदय, हामीले नीति तथा कार्यक्रममा पनि त्यत्रो समय, लामो समय छलफल गऱ्यौँ। यो सम्मानित सदनको समय बर्बाद हुनु भनेको यो हामी सांसदहरू यो पारलाई यो हलभित्रको समय बर्बाद हुनु होइन, सिङ्गो देशको विकासको गति रोकिनको निम्ति र सिङ्गो देशको समय बर्बाद हुँदैछ सभामुख महोदय। त्यो नीति तथा कार्यक्रममा सामान्य प्रधानमन्त्री नआउँदाखेरि थुप्रैचोटि चाहिँ यसो पल्टाइयो, हेरियो, चाहिँ प्रतिनिधि सभाको चाहिँ धारा 38 हेरेकै नियमावली हेरेको हेरे गरियो। अनि फेरि आज यहाँ चाहिँ आउँदै गर्दाखेरि यत्रो दिन भइसक्यो, हामीले हाम्रा कुरा सुनाउनु आएको होइन, जनताको दुःख पीडा विविध समस्याको पोको लिएर आएको छौँ। यो सदनमा हामी खोलिदिन्छौँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँले पनि सुनिदिनु पर्यो, त्यो अनुसारले नीति तथा कार्यक्रम आउनु पर्यो। यहाँ चाहिँ तपाईँको चाहिँ निश्चित काठमाडौँमा बसेर यसो दूरबिन लाएर सुदूरपश्चिम पूर्वतिर हेरेर चाहिँ नीति तथा कार्यक्रम ल्याउनु हुन्न हामीले भनेका हौँ, सरकार त्यसरी अगाडि बढ्नु हुन्न हामीले भनेका हौँ। त्यसो भन्दै जाँदाखेरि यत्रो लामो समयसम्म हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ माग गरिरहेका छौँ। आजसम्म यस सम्बन्धी यो सदनमा छल्दै पेल्दै सङ्ख्याको हिसाबमा चाहिँ पेल्दै किसिमको चाहिँ हामी अगाडि बढ्यौँ र आउँदै गर्दाखेरि आज पनि चाहिँ प्रतिनिधि सभाको नियमावली 2079 को चाहिँ परिच्छेद 9 को धारा 56सँग सम्बन्धित प्रधानमन्त्री वा निजको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ भनिएको छ। अब यो एक हप्ता गइसक्यो, आज त 7 दिन गइसक्यो। अब 12 गते हाम्रो सदन चल्छ, अहिलेसम्म चाहिँ केही छैन। बिहान चाहिँ हाम्रो चाहिँ पार्टीको दलको नेता हर्कराज राईज्यूले पनि चाहिँ प्रश्न कहिले चाहिँ आउनुहुन्छ त प्रधानमन्त्री, केही चाहिँ हामीले चाहिँ यस सम्बन्धी सूचना भए हुन्थ्यो भनेर चाहिँ उहाँले भनेर रहनुभएको छ। तर अहिलेसम्म पनि यो सम्मानित सदनबाट चाहिँ यो सम्बन्धी व्यवस्था हुँदाखेरि हामीले साँच्ची नै के लागेको छ भने विधि र नीतिको शासनभन्दा चाहिँ माथि उठेर चाहिँ कता कता फेरि लोकतन्त्रमाथि नै र चाहिँ अलिकति तपाईँको चाहिँ खतरा आउन थालेको हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यसै कारणले गर्दाखेरि म अन्तिममा भन्न चाहन्छु, यो सम्मानित सदनबाट जनताको दुःख पीडाको पोकोहरू हामीले लिएर आएका छौँ, त्यो सुनिदिनको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ सम्माननीय सभामुख महोदयले चाहिँ रुलिङ गरेर बोलाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल, 3 मिनेटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, केही लज्जित र केही दुखित हुँदै म आज यो संसदमा, यही संसदमा सम्माननीय ज्येष्ठ नागरिकबाट सम्मान हामीले जो शपथ खायौँ यही सभामा, सभामुख मार्फत, त्यसमा नेपालको संविधानप्रति प्रतिबद्ध रहँदै भन्ने वाक्यांश हामीले बोलेरै शपथ खायौँ। नेपालको संविधानको धारा 76(10) मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने व्यवस्था गरिएको छ भने हामीले यही संविधान अन्तर्गत रहेर बनाइएको नियमावलीको धारा नियमावलीको नियम 56(1) मा हरेक महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्न सकिने, प्रधानमन्त्रीले त्यो प्रश्नोत्तरमा उठेका प्रश्नहरूको तत्काल जवाफ दिनुपर्ने, सभामुखले बैठकको सुरुमै 1 घन्टाको समय निर्धारण गर्नुपर्ने, कुनै कारणवश त्यो समय निर्धारण गर्न नसके कुन दिन गर्ने भन्ने कुरा स्पष्ट उल्लेख भएको सन्दर्भमा हामी यो संविधान अन्तर्गत रहेर शपथ खाएका जनताद्वारा जनताको प्रतिनिधि भएर निर्वाचित भएर आएका माननीय भनेर सांसदको रूपमा जुन भूमिका हामीले सम्हालिरहेका छौँ र यसरी संविधान र नियमहरू मिचिँदै गर्दाखेरि यसलाई अनदेखा गरेर कसरी अगाडि बढ्न सकिन्छ सभामुख र सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरू, यो गरिमामय सदन यसै गरी सरकारलाई जे जे कुराहरू सजिलो हुन्छ त्यो कुरामा यो नियमावली लागू गरेर जाने, सरकारलाई जे जे कुराले छेक्छ त्यो नियमावलीलाई लागू नगरिकन जाने, हामीले यही शिक्षा लिएका हौँ। हाम्रो चेतना यही नै हो। हामीले संविधानप्रति प्रतिबद्ध रहने भनेको यही नै हो। हामी सार्वभौम नेपाली जनतालाई सम्मान गर्ने भनेको यही नै हो। यही गरेर अगाडि जान सकिन्छ सभामुख महोदय, सकिँदैन। त्यस कारणले नियमावली र संविधानको कार्यान्वयन यो संसदमा होस्। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, 3 मिनेटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, मैले धेरै कुरा बताइराख्नु भए परेन, उहाँहरूले बैठकको नियमावली अनुसार बताइसक्नुभयो। यो सदनमा प्रश्न उत्तर कार्यक्रममा प्रश्न 15 जनाले सोध्न पाइन्छ प्रधानमन्त्रीज्यूलाई महिनाको एकपटक। त्यो 15 जना प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षको प्रश्नहरू पनि हुन सक्छन् त्यहाँ। सदन छल्दै गर्दा प्रतिपक्षलाई मात्रै छलेको होइन, उहाँले सत्ता पक्षका प्रश्नलाई र सरकारको विषयलाई पनि छलेको हो। त्यही भएर यो सिङ्गो सदन अपेक्षित भएको छ। र प्रधानमन्त्रीज्यूलाई यहाँ खोज्दै गर्दा हामीले सोध्न खोजेका प्रश्न के हो भने, अहिले लिपुलेखको विषय आयो, प्रधानमन्त्रीज्यू राष्ट्रपतिको कार्यक्रमबाट निस्किनुभयो, विषयान्तर भयो। देशमा सुकुम्बासीको विषय आयो, उहाँको पहिरनमा हाम्रो कन्भर्सेसनहरू डाइभर्ट भयो, विषयान्तर निकै हुँदैछ सभामुख महोदय। त्यही भएर यी महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नको लागि उहाँसँग केही हाम्रा सोध्नुपर्ने प्रश्नहरू छन् र प्रश्न सोध्नु भनेको समस्यालाई सम्बोधन र समाधान निकाल्न खोज्नु हो, यो विरोधाभास होइन। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि अत्यन्तै सुन्दर तस्बिर सार्वजनिक गर्नुभयो, जसमा उहाँले दुग्ध विकास संस्थान जुन राजा महेन्द्रको पालामा स्थापना भएको थियो त्यसलाई प्रमोट गर्नुभयो। अत्यन्त राम्रो कुरा हो। तर हामी उहाँ यहाँ आइदिनु भएको भए के सोध्न चाहन्थ्यौँ भने आज सदनमा पनि धेरै पटक यो कुरा उठ्यो, 2082 को पौष मसान्तरको अर्धवार्षिक लेखा परीक्षण हेर्दा किसानहरूलाई डिडिसीले 42 करोड दिन बाँकी छ। कैयौँ ठाउँमा 2083 को वैशाख मसान्तसम्म 60 करोड भुक्तानी बाँकी छ। यी समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको। यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ। क्यान्सरका बिरामीहरू, आज स्वयं मेरो भान्जा जसलाई चाहिँ ब्लड क्यान्सर छ, यहाँ नेपालमा कार्बोप्लाटिनको चाहिँ सर्टेज भएको कारणले गर्दा आज भारत उड्नु पर्यो केमोथेरापीको लागि। यो समस्याहरू हामी प्रधानमन्त्री समक्ष राख्न सक्थ्यौँ, किनभने हामीले यहाँ त राखिसक्यौँ, मन्त्रीजीहरूले सुनिसक्नुभयो, सम्बोधन त भएको छैन, हैन? त्यही भएर यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। त्यसैले गर्दा यो कुरालाई विरोधाभास वा व्यक्तिगत होइन, आज सत्तापक्षको मनमा नभएको होइन यो कुरा। उहाँहरू पनि चाहनुहुन्छ प्रधानमन्त्रीज्यू चाहिँ सदनपछि प्रति चाहिँ जवाफदेही हुनुपर्छ भनेर, तर भन्न सक्नुहुन्न। उहाँको शब्दहरू हाम्रो मर्मबाट यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले गर्दा यसलाई व्यक्तिगत नबनाऊ। नियमावली, नियम ऐन, यो नियमावलीलाई त सत्तापक्षले विशेष कानुन बनाउन खोजेको छ, सङ्घीय कानुनभन्दा माथि राख्न खोजेको छ। अनि यस्तो विशेष कानुनमा लेखिएको परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ गर्नेछ, निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक ध्यान दिनुहोस्। हामीले केही सुनाउला उठाएको सभामुख महोदय, अनि हामीले कुरा गर्ने, कुरा गर्न दिने, त्यसमा कुनै कुरा नलिने अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो विषयमा कसरी हुन्छ सभामुख महोदय? जनताका आवाजलाई चाहिँ कुण्ठित गर्ने, यसरी दबाउने सभामुख महोदयबाट पनि अब त्यहाँ प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय? कसरी बढ्छ अगाडि सदन? त्यसकारण कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो, यसलाई अनदेखा गरेर अगाडि बढ्न खोज्ने कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेवा हो सभामुख महोदय? यो सदन कसैको पेवा होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाइएका नियमावलीमा टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, सुन्ने समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लाग्यो आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला, किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेही हुन्छ, वफादार हुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित रूपमा प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो 56को चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? त्यसकारण यस यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य,
माइक दिनुभयो हामीले, त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारबाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि त सभामुख
मान्य सदस्यहरूले
महोदयले, फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय?
हामीले रुलिङको अपेक्षा
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
हामीलाई अनुशासन बनाउनुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, यो महिनाको पहिलो साता भनेको चिज यो कार्यसूचीको अतिरिक्त यो नियमावलीले निर्देशित गर्छ।
प्रधानमन्त्री, देश र जनताको रेस्पोन्सिबिलिटी त हामीमा छ, उहाँ नै अनुशासनमा हुनुहुन्न।
सभामुख महोदय, नियमावलीले निर्देशित गरेको कुरालाई सभामुख महोदयले अन्यदेखा गर्ने अनि यत्र विपक्षी दलका नेताहरूले अगाडि राखेको कुरालाई समेत एकपल्ट एउटा आदेश रुलिङ नगरिकन अनि जबरजस्ती संसदलाई अगाडि बढाउन सकिन्छ सभामुख महोदय?
ल्याउन सकिँदैन भने प्रधानमन्त्री चेन्ज गर्दा भइहाल्यो नि। देश र जनताको लागि रेस्पोन्सिबिलिटी छैन उहाँको। कति दिन भइसक्यो हामी गराउँदा गराउँदै वास्तवमा हामी अनुशासनहीनमा गइसक्यौँ कि हजुरहरूलाई अनुशासन पाठ पढाउने कि हामी आफै अनुशासनमा बस्ने हो? वास्तवमा प्रधानमन्त्रीज्यूले जुन यो घेरामा राख्नु भएको छ नि हजुर लगायत सबैलाई, हामी सबैलाई, यो गलत हो क्या सम्माननीय सभामुख महोदय। हजुर पनि त्यो घेराबाट बाहिर आएर देश र जनताको सभामुख मात्र बन्दिसियो न हजुर, त्यति भए त हामीलाई पुग्यो त। देश र जनताले अपेक्षा गरेछ। अनि देशको प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी नै हामीप्रति छैन, सदनप्रति छैन, देश र जनताप्रति छैन, यो त राम्रो कुरा होइन, यो त राम्रो कुरा होइन।
मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
बनाउनुहुन्छ, उहाँहरूको सरकारको बनाउनुहुन्छ, गर्नुहुन्छ,
अनि सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई।
पाउँदैन यसको जवाब चाहियो नि त।
सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व होइन।
जनतालाई के
यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ नि पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्छ, त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो त्यो बताउनु पर्यो। हामी त्यसमा साथ दिन्छौँ सभामुख महोदय, तर नियमावलीको नियम 56 ले बडो स्पष्टसँग व्याख्या गरेको छ। प्रधानमन्त्री कुनै पनि महिनाको पहिलो हप्ताभित्र कुनै एक दिनको पहिलो चाहिँ कार्यसूचीको पहिलो चाहिँ कार्यक्रम सभामुख के अरे प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेको छ।
मान्य सदस्य,
7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यहरूले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यान आकर्षण रुलिङ गरेर दिनु पर्यो सभामुख महोदयले।
त्यसकारणले आज
प्रधानमन्त्री उपस्थित कहिले हुने, उपस्थित कहिले हुनु पर्ने?
हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
अगाडि बढी महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नुभएको कुरामा हामी गम्भीर छौँ, तर हामी यो संसदलाई स्वतन्त्र सार्वभौम संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियमापत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो।
नियमावलीको कुन नियम?
यो प्रतिनिधि सभा नियमावली 2079 को नियमावली 26 दफा 50 अनुसार मैले कुरा राख्न चाहन्छु।
मान्य सदस्यहरू,
यो राम्रो भएन।
मैले सभामा
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन। मान्य सदस्यहरू,
सम्मान्यज्यू, यहाँले विरोध गर्ने पनि समय दिनुभएको थिएन। यो हाम्रो अधिकारको कुरा हो सभामुखज्यू, हामी विरोध गरिरहेका छौँ। हामी अहिले सदनको कारवाही अगाडि बढ्नु हुँदैन भन्ने कुरा विरोध गरिरहेका छौँ सभामुखज्यू। यस्तो बेलामा बोल्छौँ नि त। सभामुखज्यूले हाम्रो कुरालाई रुलिङ गर्नु पर्यो नि, त्यसपछि हामी बोल्दैनौँ नि। हामीले जे प्रश्न उठायौँ प्रतिपक्षका सांसदहरूले नियमावलीमा टेकेर सदनको मर्यादा र गरिमालाई कायम राख्ने सभामुखज्यू, हामीले हिजो यो विषय भन्यौँ, आज नियम 56 ले व्यवस्था गरेको कुरालाई हामीले भनौँ त सभामुख महोदय।
मान्य सदस्य अशोक कुमार चौधरी, आफ्नो कुरा के हो 1 मिनटमा राख्नुहोस्।
सामान्य सभामुख महोदय, संसदको मर्यादा कायम राख्नु सत्ता पक्षको र प्रतिपक्षको पनि धर्म हो। तथापि जसरी यहाँ प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले परिच्छेदको 9 दफा 56 का कुरा गरिराख्नु भएको छ, म मान्य सदस्यहरूलाई यो दफा 50 मा भएका कुराहरू म पढेर सुनाउन चाहन्छु। सभामुखले कुनै पनि प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्नेछ र प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको वा संविधान वा त्यस नियमावलीको विरुद्ध वा सदनको प्रतिष्ठामा आँच आउने वा बैठकको कार्यविधिमा बाधा पर्ने सम्भावना देखेमा त्यस्तो प्रश्नलाई सभामुखले पूर्ण वा आंशिक रूपमा अस्वीकार गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। र आजको कार्यसूचीमा यो कार्यसूचीलाई हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूले कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यूलाई जिम्मेवार तोकेर पठाइसकेको छ र यो हाम्रो कार्यसूची अनुसार यहाँ सभामुखको यो प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्ने अधिकार यसको दफा 4 पनि 50 को 4 पनि उल्लेख गरेको छ। यो कुराहरू म हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो जवाब हामीले सत्ता पक्षका सांसदबाट खोजेको होइन सभामुख महोदय। यो सभालाई गरिमामय राख्ने जिम्मेवारी सभामुख महोदयको। हामीले सरकारसँग क्वेसन गरिरहेका छौँ, सभामुखज्यूसँग क्वेसन गरिरहेका छौँ। के यहाँ सरकार सत्ता पक्षको मात्रै हो सभामुख महोदय? के सभामुखज्यू सत्ता पक्ष मात्रै सभामुखज्यू हो यहाँ? हामीले सभामुखज्यूलाई प्रश्न गर्न नपाउने कुरा नियमावलीमा टेकेर सत्ता पक्षले यसको जवाब दिनुपर्ने सत्ता पक्षका सांसदहरूले। हामीले त उहाँको अधिकारको पनि संरक्षण गरिरहेका छौँ, बचाउ गरिरहेका छौँ, त्यो प्रश्न गरेका ताला लगाएर बस्नुहुन्छ, हामीले उहाँहरूको पनि अधिकारको रक्षा गरिरहेका छौँ। हाम्रो जवाब दिन मिल्छ सभामुख महोदय? एउटा सांसदको एउटा मान्य सदस्यले उठाएको प्रश्नको जवाब अर्को सांसदले दिने हो, त्यो सभाको गरिमा हो। त्यो नियमावलीको कुन चाहिँ नियमले व्यवस्था गरेको छ सभामुख महोदय, त्यो चाहिँ भन्नु पर्यो।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
खबरको सिलसिला अझ गुल्मीको चन्द्रकोट गाउँपालिकाले आयोजना गरेको चौथो अध्यक्ष कप पुरुष भलिबल प्रतियोगिताको उपाधि चन्द्रकोट गाउँपालिका 8 तुराङले जितेको छ। वडा नम्बर 2 विशु खर्कलाई पराजित गरेर तुराङले उपाधि हात पारेको हो। प्रतियोगिताको उपविजेता विशु खर्क र तृतीय स्थान वडा नम्बर 5 ग्वाघाले प्राप्त गरेको छ। त्यस्तै महिला भलिबल प्रतियोगिताको उपाधि चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 विशु खर्कले जितेको छ। विशु खर्कले चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरलाई पराजित गर्दै कप हात पारेको हो। प्रतियोगितामा शान्तिपुर दोस्रो र वडा नम्बर 8 तुराङ तेस्रो भएको छ। पुरुष भलिबलतर्फ विजेताले 65,000, उपविजेतालाई 40,000 र तेस्रोलाई 30,000 रुपैयाँ नगदसहित कप, मेडल र प्रमाणपत्र प्रदान गरिएको छ। अबको पालो खास खास खबर।
खास खास।
सर्वोच्च अदालतमा आज कुनै पनि इजलास नबस्ने भएको छ। अदालतका पूर्व न्यायाधीश हरगोविन्द सिंह प्रधानको बुधबार निधनमा शोक व्यक्त गर्दै सर्वोच्चले बिहिबार इजलास नबस्ने निर्णय गरेको हो।
तारकेश्वर नगरपालिकाले 3 पिप्लेमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना डोजर लगाएर भत्काएको छ। काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित तारकेश्वर नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण र अतिक्रमण हटाउने आफ्नो अभियानलाई तीव्र पारेको हो। नेपाली बजारमा आज छापावाला सुन तोलामा 1800 रुपैयाँले बढेर 2,93,800 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 90 रुपैयाँले बढेर 5050 रुपैयाँमा कारोबार भइरहेको छ। सहकारी विभागले राष्ट्रिय सहकारी बैंक लगायत सहकारी सङ्घ संस्थाको सञ्चालक समितिको निर्वाचनमा राजनीतिक दलहरूबाट दलीय आस्थाका आधारमा प्यानल खडा गरी प्रतिस्पर्धा भएकोमा चासो देखाएको छ। सहकारी क्षेत्रमा सुशासन कायम गराउन यस्ता गतिविधिले नकारात्मक असर पुर्याउने भएकाले यस्ता कार्य निरुत्साहित गर्न सचेत गराएको हो। प्रेस काउन्सिल नेपाल र सार्वजनिक सेवा प्रसारण नेपालको अध्यक्षका लागि दरखास्त आह्वान भएको छ। सूचना तथा सञ्चार मन्त्रालयले बिहिबार दरखास्त आह्वान गरेर गोरखापत्रको महाप्रबन्धकमा पनि इच्छुकलाई निवेदन दिन भनेको छ। हिमालको काखमा अवस्थित पवित्र तीर्थ गोसाईकुण्डमा गंगा दशहरा पर्वको अवसर पारेर वार्षिक विशेष मेला सुरु भएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीका लागि श्रद्धा, आस्था र मोक्ष प्राप्तिको केन्द्र मानिने तीर्थमा मेला जेठ 12 गतेसम्म सञ्चालन हुनेछ।
खास खास खबरको साथमा
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी र उच्च भागमा मेघगर्जन र चट्याङसहित हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।